म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जनपा 6 निवासी श्री अजय थापाज्यूले हामीलाई रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि म आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर गौरेश नगरपालिका वडा नम्बर 5 निवासी श्री रमेश बहादुर पत्नीज्यूले हामीलाई रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जनपा 5 निवासी श्री भीमबहादुर पत्नीज्यूले हामीलाई रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। भीमबहादुर पत्नी। त्यसै गरेर जनपा 5 निवासी श्री सुमित्र पौडेलज्यूले हामीलाई रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जनपा 5 निवासी श्री भीमबहादुर पत्नीज्यूले हामीलाई रु 5202 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जनपा 5 निवासी श्री सज्जन थापाज्यूले हामीलाई रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जनपा 5 निवासी श्री हिराबहादुर प्रसादज्यूले हामीलाई रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हिराबहादुर प्रसादज्यूलाई अनुरोध गर्न चाहन्छु। अब हामी यस शिवज्योति युवा क्लबले आयोजना गरेको विविध प्रतियोगितात्मक कार्यक्रमहरूमा जित हासिल गर्न सफल टिमहरूलाई पुरस्कार वितरण कार्यक्रम गर्न गइरहेका छौँ। तसर्थ हामीले आयोजना गरेका विविध कार्यक्रममा विजयी हुन सफल सम्पूर्ण खेलाडी कलाकार भाइ बहिनीहरूलाई यस स्टेज अगाडि आएर क्रमबद्ध ढङ्गले उभिनको लागि म अनुरोध गर्न चाहन्छु।
यता हेरेर, यता हेरेर।
शिव किन त्यस्तो गरे?
शिव यस्तै हुनुपर्छ कि
पक्कै शिव हुनुभयो रहेछ होइन।
शिव भनेको यस्ता पो बल्ल।
ल पुजारीलाई नचाउनु, यहाँ म लाइभ गरिदिन्छु। ल हे, यो शिवरात्रि महाशिवरात्रिको उपलक्ष्यमा एकदम बबाल बबाल भजन कीर्तन भइरहेको छ, नाच भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। सबैजनाले सेयर गर्नुहोला र हेर्नुहोला होइन। यस्तो यो गलकोट नगरपालिका वडा नम्बर 5 हरिचौर 5 बाहुना चौरको शिवज्योति युवा क्लबको प्राङ्गण मेरो नै हो। यति रमाइलो भइरहेको छ।
हामीलाई सहयोग आउने क्रम जारी छ। यही क्रममा गलकोट नगरपालिका वडा नम्बर 5 निवासी श्री दिया कुमारी मल्लज्यूबाट हामीलाई रु 5050 रुपियाँ प्राप्त भएको छ। उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो यस शिवज्योति युवा क्लबले आयोजना गरेको आफ्नो 47औँ वार्षिक उत्सव तथा महाशिवरात्रि कार्यक्रम अन्तर्गत सांस्कृतिक कार्यक्रम अन्तर्गत हामी हाम्रो मञ्चमा सहप्रस्तुत गर्नुहुने राष्ट्रिय ख्याति प्राप्त कलाकार
बोल बोल, गाउ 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 गाउका गाउको तिमीले।
बसन्त थापा र सम्राट महतोज्यू हाम्रो यस कार्यक्रम स्थलमा आइसक्नु भएको छ। अब केही क्षणमा उहाँहरूको प्रस्तुति रहनेछ, उहाँहरूको बेजोड प्रस्तुति रहनेछ। तसर्थ कृपया गरेर खडेर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई र हाम्रो यस कार्यक्रम स्थललाई पाल्नु हुन म घुम्न अनुरोध गर्न चाहन्छु। आफ्नो बेजोड प्रस्तुति लिएर आइसक्नु भएको छ बसन्त थापा।
ए डिस्टर्ब भयो कि है?
यस गलकोटले जन्माएका कलाकार, वरिष्ठ गायककार श्री बसन्त थापा जो हाम्रो यस कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँको प्रस्तुति अब केही क्षणमा रहनेछ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरू हाम्रो यस कार्यक्रम स्थलमा पाल्नुहुन।